झगडा लडाइँ भइरहने।
पर्यो।
उता देवताका गुरु बृहस्पति थिए भनेदेखि शुक्राचार्य दानवका गुरु थिए। भक्त वत्सलहरू यता शुक्राचार्यसँग सञ्जीवनी बुटी थियो।
यो।
जहिले दानवहरू बाँचिरहने, भक्तवत्सलहरू लडाइँमा जति मरे पनि देवता मरेको मरे।
हो।
नारायण हे दैव कसो गर्ने हो?
ए भन भन कसो गर्ने?
हे राम, हे राम, साह्रै आपत पर्यो।
पर्यो पर्यो पर्यो।
देवताहरू मरेका मरे भए, दानवहरू मरेका जिएर आउँदै फेरि लडाइँ गर्न तयार हुने।
हो। गरे गरे थुप्रै आफू।
हेर्दा हेर्दै भक्तवत्सलहरू मरेका दानवहरू आइरहने, साह्रै आपत परेपछि सारा 33 कोटी देवताहरू नारायण हे दैव गर्छन् कंसल।
पर्यो।
हे राम, हे राम, सारा देवताहरू मिलेर साह्रै आपत पर्यो, अब कसो गर्ने होला भन्दाखेरिमा गुरु बृहस्पतिको छोरो कच नाम गरेको, देवताका गुरु बृहस्पतिका छोरा कच नाम गरेका उनका छोरा थिए।
हो। के
ब्राह्मणका छोरा जुन कचलाई उता गएर शुक्राचार्य ब्राह्मणका सञ्जीवनी मन्त्र सिकाउन पर्यो।
हो।
हेर्नुहोस् गुरु कस्तो हुन्छ, चेला कस्तो हुनुपर्छ।
पर्यो पर्यो
भक्त वत्सलहरू दुश्मनको छोरो पठाउँदा पनि पढाउनेले पढाउनु पर्छ।
पर्यो पर्यो।
गुरु भनेको त्यस्तो हुनुपर्छ।
हो।
भक्त वत्सलहरू उता शुक्राचार्यका मन्त्र सिक्न भनेर सबै देवताहरू मिलेर नारायण लागे पठाउन।
त्यही भएर हामीले तपाईँलाई रोजेको। हो।
हे राम, हे राम, सारा देवताहरू छलफल गरेर कचलाई शुक्राचार्यकोमा सञ्जीवनी मन्त्र सिकाउनु पठाए।
गरे गरे। हो।
भक्त वत्सलहरू उता शुक्राचार्यकोमा गएर प्रभु म त शिक्षा लिन भनेर आएको ज्ञान भनेर भन्दाखेरिमा तपाईँ उच्च कुलको बच्चा हुनुहुँदो रहेछ, बृहस्पतिको छोरो आउनुभएको छ, म ज्ञान सिकाउँछु।
के भएर उनका के भए?
तर विभिन्न नियम हुन्छ। भक्त वत्सलहरू गुरुकुलका नियमहरू हुन्छन्, विभिन्न नियमहरू पालना गरेर सात्विक खाना खाएर एक थाक मात्रै खाना खाएर ब्रह्मचर्य धारणा गर्नु पर्दछ।
हो।
हेर्नु गुरुकुलको नियम पालना गर्नु पर्दछ।
पर्यो पर्यो पर्यो।
नारायण दैव हुन्छ कि हुँदैन?